नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2003 मा प्रदर्शित साउथ कोरियन रोमान्टिक मेलोड्रामा चलचित्र the classic लिएर आएको छु। IMDb rating 7.8 रहेको यस चलचित्रले साउथ कोरियन रोमान्टिक चलचित्रको दुनियाँमा छुट्टै पहिचान कायम गर्न सफल भएको थियो। कथाको सुरुवातमा एक युवतीले किताबको चाङ आफ्नो हातमा राखी भर्याङमा चढ्छिन् र उसले किताबको भारी बिसाएर बिस्तारै झ्याल बाहिर हेर्छिन्। झ्याल छेउको परेवा उडाउँदै उनी बाल्यकालमा झ्याल मार्फत इन्द्रेणी हेर्ने गरेको सम्झिन्छिन्। उसले इन्द्रेणीलाई स्वर्गद्वारको रूपमा आफ्नी आमाले बुझाएको सम्झिन्छिन्। ऊ सानै उमेरको हुँदा उसले आफ्नो पिता गुमाएकी हुन्छिन्, जस पश्चात उसकी आमा विदेश गएकी हुन्छिन्। यसबीच कथाकी मुख्य पात्रले आफ्नो परिचय जिहे रहेको बताउँछिन्। 7 वर्षको कलिलो उमेरमै उसले तेकोन्दो सिकेकी हुन्छिन्। उसले दराजमा किताब राख्दै गर्दा एउटा बाकस देख्छिन्, जसमा उसको आमा बुवाको प्रेम पत्रहरू हुन्छन्। उसले बाकस खोलेर हेर्दै गर्दा उसको साथी सुग्यङको फोन आउँछ। वास्तवमा जिहेले सुग्यङको लागि प्रेम पत्र लेखिदिँदै आएकी हुन्छिन्। सुग्यङले साङमिन भन्ने केटालाई मन पराएकी हुन्छिन्, तर कता कता जिहेले पनि साङमिनलाई मन पराउँदै आएकी हुन्छिन्। फेरि दृश्य वर्तमानमा सर्छ। फोन राखेर अघिकै कोठामा फर्किँदा आमा बुवाका प्रेम पत्रहरू झ्यालबाट आउने हावा र परेवाका कारण कोठाभरि फिजिएको दृश्यले उनी दिक्कदार हुन्छिन्। त्यसलाई मिलाउने क्रममा उसको हातमा एउटा विशेष चिठी पर्छ। जब मैले झ्याल खोले त्यहाँबाट मन्द हावा ममा परे, त्यही हावा मैले यसमा पठाएको छु। यही चिज चिठीमा लेखिएको हुन्छ। यस चलचित्रमा जिहे र उसकी आमा जुहीको प्रेम कथा जोडेर देखाइएको छ। जिहेले चिठी पढ्दै गर्दा आमा जुहीको प्रेम कथा फ्ल्यासब्याकको रूपमा प्रस्तुत गरिन्छ। विगतमा जुना नामको केटाले पनि आफ्नो साथी थेसुको लागि प्रेम पत्र लेखिदिन्छ। थेसुले आफ्नो हुनेवाला मङ्गेतरको फोटो देखाउँछ, को भन्दा जुही नै हुन्छिन्। तर जुनाले पहिले नै जुहीलाई भेटिसकेको हुन्छ। विगतको पनि विगतमा एक दिन जुही गाउँले इलाकामा रहेको आफ्नो हजुरबुवाको घर घुम्न जान्छिन्, जहाँ उसको भेट जुनासँग हुन्छ। भेट भएकै दिन जुहीले जुनालाई आफूलाई डुङ्गा चढेर खोला पारी भएको भुतिया घरमा लगिदिन आग्रह गर्छिन्। जुना राजी भएपछि भोलिपल्ट जुनाले जुहीलाई नाउमा राखेर भुतिया घरतर्फ लैजान्छ। दुई बीच त्यही डुङ्गामा परिचय हुन्छ। अन्तत उनीहरू त्यस भुतिया घरमा पुगेरै छाड्छन्। एकछिनमै डर डरमै भित्र घुमेका मात्र के हुन्छन्, एकजना घरविहीनलाई देखेर जुही चिच्याउँदै टाप ठोक्छिन्। वास्तवमा जुहीले आफ्नो स्वतन्त्रमा रमाउन थालेकी हुन्छिन्। फर्किने क्रममा भयानक पानी पर्न थाल्छ र कुद्दै जाँदा जुहीको खुट्टा बौडिन पुग्छ। त्यसपछि जुनाले जुहीलाई बुई बोकाएर नजिकैको गोठमा ओत लाग्न पुग्छन्। पानी रोकिएपछि जुनाले खेतबाट खरबुजा टिपी हातले नै फुटाएर जुहीलाई दिन्छ। जुहीले कता कता यस्तो गाउँले जीवन मन पराउन थालिसकेकी हुन्छिन्। खाइसकेपछि उनीहरू घर फर्किन लाग्दा जुहीको खुट्टा मर्केकोले जुनाले उसलाई काँधमा बोकेर लैजान्छ। नाउ चलाएर फर्किँदा जुनाले जुहीको हातमा जुनकिरी राखिदिन्छ। त्यसबेलै जुहीको हजुरबुवा आफ्ना सेना मेना लिएर जुहीलाई खोज्न आइपुगिसकेका हुन्छन्। नजिकै पुग्दा जुहीले जुनालाई आफ्नो नेकलेस दिन्छिन्। जुहीको हजुरबुवाको मान्छेले जुहीलाई लिएर जान्छन्। गाउँको मुखिया जुहीको हजुरबुवाले जुनालाई एक थप्पड लगाइदिन्छ। यसरी नै दुई बीच मिलन र बिछोड भएको हुन्छ। त्यसपछि जुहीलाई सहरको अस्पतालमा उपचारको लागि पठाइन्छ भने जुना पनि आफ्नो विन्टर भ्याकेसन सकेर काकाको घरबाट सहर फर्किसकेको हुन्छ। लाइब्रेरीमा जुन्हाले थेसुको चिठी पनि लेखेर सकाइदिन्छ, तर उसको मन भने अप्ठ्यारोमा हुन्छ। केही दिनपछि थेसुलाई जुहीले पियानो बजाउने कार्यक्रममा आमन्त्रित गरेकी हुन्छिन्। थेसुले जुन्हालाई पनि कार्यक्रममा लिएर जान्छ। जुहीलाई फेरि देख्न पाएको जुन्हा मक्ख पर्छ। पछि कार्यक्रम सकिएपछि जुहीको आँखा पनि जुन्हामा पर्छ, तर भेट भने हुन सक्दैन। त्यसको एकछिनपछि जुही फेरि जुन्हालाई खोज्दै दौडेर आइपुग्छिन् र दुई बीच फेरि भेट हुन्छ। जुन्हाले उसलाई आफ्नो खुट्टा ठिक भयो भनेर सोध्छ। जुहीको खुट्टा ठिक भइसकेको हुन्छ। फर्किने बेला जुहीले त्यो बेलाको जुनकिरी अहिलेसम्म पनि आफूसँगै भएको बताउँछिन्। यसैबीच फेरि वर्तमानमा जिहे सुग्यङको अनुरोधमा आर्ट एक्जिबिसनमा जान्छिन्, जहाँ उसको भेट साङमिनसँग हुन्छ। सुग्यङ भने साङमिनसँग टाँसिएर छुट्दै छुट्दिनन्। साङमिनको आँखा भने जिहेतर्फै हुन्छ। पछि छुट्टिने बेला साङमिनले जिहेको लागि पनि उपहार दिन्छ, तर पछि सुग्यङले उसको उपहारसँग आफ्नो उपहार साटिदिन्छन्। घर गएर जुहीले साङमिनले दिएको बक्सभित्र एउटा चिठी देख्छिन्। उसले सुग्यङलाई कल गरेर सायद यो चिठी तेरो लागि हो भनेर भनिदिन्छन्। त्यसपछि जुहीले साङमिनलाई नभेट्दा नै ठिक होला भन्ने निर्णय गर्छिन्। फेरि विगतमा स्कुलको पिटीमा थेसुले जुनालाई बेलुका जुहीलाई भेट्न जाँदैछु भन्ने बताउँछ। बेलुका थेसुले जुनालाई जुहीसँग भेट गराउन लान्छ, तर दुईजनाले एक अर्कालाई पहिलोचोटि भेटेको झैँ गर्छन्। भित्र परम्परागत नृत्यको तालिम सुरु हुन्छ। जुही र जुनाको पनि नाच्दै भेट हुँदै कुरा हुन थाल्छ अनि थेसुले रक एन्ड रोल म्युजिक लगाइहाल्छ। त्यसपछि डान्स पार्टी नै सुरु हुन्छ। फर्किने समय थेसुले जुहीलाई उसको घर पुर्याउँछ र चिठी पनि थमाइदिन्छ। जुना भने जुहीको साथीसँगै फर्किन्छ, तर साथी एकदम गफाडी भएकोले जुना उसले नदेख्ने गरी टाप ठोक्छ र भागेर जुहीकै घर अगाडि पुग्छ। जुही पनि जुनालाई देखेर खुसी हुन्छिन् र अङ्गालो हाल्छिन्। यता वर्तमानमा पानी परिरहेको बेला साङमिन जिहे उभिरहेको रुखमुनि पुग्छ। दुवैजना एक अर्कालाई देखेर हल्का असहज महसुस गर्छन्। जिहे छाता बिना नै लाइब्रेरीतिर जाँदैछिन् भन्ने थाहा पाएपछि साङमिनले आफ्नो कोट खोल्छ र दुवैजना कोट ओढेर पानीमा दगुर्न थाल्छन्। यो दृश्यले त्यो बेला पुरै कोरिया हल्लाएको थियो रोमान्टिक पारामा। लाइब्रेरी अगाडि पुगेर जिहेले साङमिनलाई धन्यवाद भन्छिन् र साङमिन आफ्नो बाटो जाँदै गरेको पनि माथि झ्यालबाट हेर्छिन्। फेरि विगतमा एसेम्ब्लीमा बस्दै गर्दा थेसुले आफूलाई जुहीले चिठी लेख्न छोडेको बताउँछ। त्यस दिन ऊ जुहीको घरमा पुगेर उसलाई फुल दिन्छ र म तिमीलाई मन पराउँछु भन्दै निधारमा किस गरेर फर्कने क्रममा ढल्न पुग्छ। तर जुहीको मनमा भने जुन्हा नै हुन्छ। अब जुहीले हामी दुई बीच केही हुन सक्दैन भन्ने बताउँछिन्। उसले अब थेसु र जुन्हा दुवैलाई नभेट्ने निर्णय गर्छिन्। अर्को रात जुना फेरि जुहीको घर अगाडि पुगेर बत्ती बाल्दै निभाउँदै गर्छ, तर जुही भने कोठाभित्रै आँसु झार्दै बसिरहन्छन्। अर्को दिन बिहान जुहीले घरको ढोका अगाडि एउटा चिठी भेटाउँछिन्। स्कुल सकिएपछि पानी परिरहेकै बेला जुहीले रुँदै जुनालाई भेट्छिन्। अर्को दिन थेसुले जुही पानीमा धेरै रुजेकोले बिरामी परेको खबर जुनालाई दिन्छ। थेसुले गएर जुहीलाई त्यो चिठी मैले लेखेको होइन र धेरै मन पराउने कुरा बताइदिने भन्छ। पछि स्कुल सकेर जुना अस्पतालमा जुहीलाई भेट्न जान्छ। थेसु भने पहिला नै आएर भेटिसकेको हुन्छ। जुनाले अब हाम्रो बारेमा थेसुलाई भन्छु भनेर जान्छ। उसले थेसुलाई भेट्छ र म जुहीलाई मन पराउँछु भनिदिन्छ, तर थेसुले ठिकै छ भनेर फर्किन्छ। जाडो महिनाको बिदा पनि सुरु हुन्छ। जुही र जुनाबीच चिठी आदान प्रदान हुन थाल्छ। जुहीले थेसुले आफ्नो लागि लेख्ने चिठी सबै जुनाले लेखेको थाहा पाइसकेकी हुन्छिन्। जुनाले जुहीलाई चिठी लेख्दा थेसुको नाम लेखेर पठाउँछ ताकि घरमा कसैले शङ्का गर्ने छैनन्। तर दुर्भाग्यवश एक दिन चिठी पानीले भिजेर अक्षर मेटिएको कारण थेसुको घरमा पुग्छ, जहाँ उसको बाबाले सो कुरा पत्तो पाएर बेसकन झपार्दै थेसुलाई बेल्टले पिट्न थाल्छन्। फेरि स्कुल लागेपछि थेसुले आफू कुटिएको घटना जुनालाई सुनाउँछ। जुनाले बेल्टलाई मृत्युको सजाय दिन भन्छ। दुई बीच त्यो बेल्टलाई मार्नुपर्ने ठट्टा चल्न थाल्छ। एक्कासी थेसुले जुनालाई जुहीको राम्रो ख्याल गर है भन्छ र अर्को कोठामा गएर घाँटीमा पासो लाएर आत्महत्या गर्ने कोसिस गर्छ। धन्न जुना समयमा नै आइपुग्छ र थेसुको ज्यान बाँच्छ। घाइते थेसुलाई हेर्न जुही पनि अस्पताल पुग्छिन्। उसले आफ्नो आँसु थाम्न सक्दिनन्। बाहिर निक्लेको जुहीलाई जुनाले भित्र गएर थेसुलाई भेट्न लगाउँछ। जुही थेसुलाई हेर्न भित्र जान्छिन्। थेसुसँग कुरा गरिरहेको जुहीलाई देखेर जुनाले आफ्नो आँसु थाम्न सक्दैन, किनभने उसले अब जुहीलाई कहिले नभेट्ने सोच बनाइसकेको हुन्छ र त्यहाँबाट जान्छ। जुही बाहिर निक्लेर जुनालाई खोज्न थाल्छिन्, तर युद्धको समय आर्मीहरूको परेडको कारण भेट्टाउन भने सक्दिनन्। अब जुनाले आफूलाई छोडेको कुरा जुहीले पनि बुझिसकेकी हुन्छिन्। उता वर्तमानमा केही दिनपछि पानी परिरहेकै दिन जिहे पसलमा कफी पिउँदै हुन्छिन्। त्यही बेला साउनीले साङमिनले आफूलाई दिएको छाता देखाउँछिन् र अस्ति पानी परिरहेको बेला साङमिनले यहाँ कफी पिउँदै झ्याल बाहिर हेरिरहेको थियो। एक्कासी उसले छाता यहाँ राखेर यो छाता तपाईँ लिनुहोस् भन्दै बाहिर कुदेर गएको थियो भन्ने बताउँछिन्। मतलब साङमिनले बाहिर जिहेलाई देखेको हुन्छ। यो थाहा पाएपछि जिहेले खुसी हुँदै साङमिनले छोडेको छाता लिएर साङमिनलाई दिन्छु भन्दै बाहिर पानीमा रुच्दै कुद्न थाल्छिन्। जिहे हातमा छाता बोक्दै रमाएर पानीमै कुद्न थाल्छिन्। जिहे साङमिनले नाटक प्र्याक्टिस गर्दै गरेको थिएटरमा पुगेर साङमिनले छोडेको छाता फिर्ता गर्न आएको बताउँछिन्। छाता दिएर फर्किन लागेकी जिहेलाई साङमिनले रोक्छ र तिमीलाई मेरो मन सबै थाहा नै होला भन्छ।
उसले त्यो दिन जिहे पानीमा रुच्दै कुदेको देखेर आफूले पनि छाता त्यही पसलमा छोडिदिएको बताउँछ र जिहेलाई उपहार दिएको दिन उसलाई उपहार दिन मन भएकोले सुग्यङको लागि पनि किनिदिएको बताउँछ। मतलब साङमिनले जिहेलाई पहिलेदेखि नै मन पराउँदै आएको हुन्छ। अर्को दिन नाटक चल्दै गर्दा सुग्यङले दर्शकहरूको अगाडि साङमिनलाई जबरजस्ती किस गरिदिन्छ। यो घटनाले साङमिन सुग्यङसँग रिसाउँछ र सुग्यङसँग ठाकटुक पर्छ। सुग्यङले साङमिनलाई एक थप्पड हानिदिन्छन्, जसको जवाफ साङमिनले थप्पडमै फर्काउँछ। दुई बीचको थप्पडको आवाजलाई दर्शकहरूले ताली बजाएको सोचेर ताली बजाउन थाल्छन्। त्यस दिन नाटक सकिएपछि साङमिन र जिहे जिहेकी आमाको गाउँको क्षेत्रतिर जान्छन्। त्यो ठाउँ त्यही हुन्छ जहाँबाट उसको आमा र बुवाको प्रेम कहानी सुरु भएको हुन्छ। फेरि विगतमा देशभरि दङ्गा मचिन थालिसकेको हुन्छ। एक्कासी थेसु र जुहीको भेट हुन्छ। दुईजनाको धेरै पछि भेट भएको हुन्छ। जुहीले थेसुलाई जुनाको बारेमा सोध्छिन्। थेसुले जुहीलाई भर्खरै भर्ती भएका युद्धतिर लाग्न लागेका आर्मीहरू भएतिर लान्छ, जहाँ जुना पनि आर्मीमा भर्ती भइसकेको हुन्छ। जुहीले जुनालाई देख्छिन्, तर जुनाले जुहीलाई सिधा आँखामा हेर्न सक्दैन। जुहीले रुँदै बाँचेर आइज, बाँचेर आउनै पर्छ भन्छिन्। जुना चढेको रेल पनि कुद्न थाल्छ। जुही रेलसँगै कुद्न थाल्छिन्। जुनाले पनि मन थाम्न सक्दैन। जुहीले उसलाई आफ्नो लकेट दिन्छिन्। उसले अन्तिमसम्म बाँचेरै आउनुपर्छ भनिरहन्छिन्। जुनाले जुहीले दिएको लकेट लाउँछ र कोरियन आर्मीको टोली लडाइँको लागि भियतनाम पुग्छ। त्यो बेला भियतनामको युद्धमा कोरियन आर्मीहरूको पनि ठुलै योगदान रहेको थियो। जुन्हा पनि युद्ध मैदानमा पुग्छ। साथीहरू धेरै मारिन थालेपछि कोरियन आर्मीहरू त्यहाँबाट फर्किन थाल्छन्। तर फर्किने क्रममा जुन्हाले जुहीले आफूलाई दिएको लकेट त्यहीँ छुटेको थाहा पाउँछ र फेरि दुश्मनको इलाकातिर एक्लै जान्छ। उसले केही दुश्मनहरू मार्दै अघि बढ्छ र अन्तत मरेको साथीको हातमा लकेट फेला पार्छ र त्यहाँबाट फर्किँदा एउटा घाइते साथीलाई बोकेर फर्किन थाल्छ। हेलिकप्टरहरू भएको छेउमा पुग्नै लाग्दा उसको नजिकै बम विस्फोट हुन्छ। यसको केही समयपछि जुही एउटा क्याफेमा जुनालाई कुरिरहेकी हुन्छिन्। वास्तवमा जुना युद्धबाट बाँचेको हुन्छ। क्याफेभित्र दुईजनाको भेट हुन्छ। जुनालाई देखेर जुहीको आँखा रसाउन थाल्छ। वास्तवमा जुहीले अहिलेसम्म बिहे गरेकी हुँदिनन्, तर जुनाले बिहे गरिसकेको बताउँछ। साइडको टेबलमा हेरेर जुनाले त्यहाँ भएको पियानो खेलाउन मेरो घरमा जस्तै रहेछ भन्छ, तर त्यो खेलाउन अर्कै बच्चाले आफ्नो टेबलमा लगिसकेको हुन्छ। जुहीले जुनाको आँखा अगाडि हात हल्लाउँछिन्, तर जुना भने बोली मात्र रहन्छ। मतलब युद्धमा जुनाले आफ्नो आँखाको ज्योति गुमाएको हुन्छ। यो थाहा पाएर जुहीले आफ्नो आँसु रोक्न सक्दिनन् र किन मबाट लुकाएको भनेर सोध्छिन्। हडबडिँदै जुना त्यहाँबाट जान खोज्दा लड्न पुग्छ र रुन थाल्छ। जुनाले हिजो राति नै आएर त्यस क्याफेमा धेरै प्र्याक्टिस गरेको हुन्छ। उसले जुहीको लकेट फिर्ता गर्न खोज्दा जुहीले लकेट जुनाको हो भन्दै उसलाई नै लगाइदिन्छन्। तर फोटोमा देखाइन्छ कि जुहीले थेसुसँग बिहे गरेको हुन्छ। बिहे गरेर जिहे जन्मेको केही वर्षपछि त्यही खोला नजिक बस्दै गरेकी जुहीलाई केही आर्मीहरू आएर जुनाको अस्थि थमाइदिन्छन्। वास्तवमा जुनाले जुही बिहे गरेपछि मात्र बिहे गरेको हुन्छ र छोरा समेत हुन्छ। जुनाको अन्तिम इच्छा अनुसार उसको अस्थि त्यही खोलामा विसर्जन गरिन्छ। फेरि वर्तमानमा यो सबै कहानी सुनिरहेको साङमिनको आँसु बग्न थाल्छ र अचानक उसले आफ्नो घाँटीको लकेट निकालेर जिहेलाई देखाउँछ। त्यो लकेट जुहीले जुनालाई दिएको हुन्छ। मतलब साङमिन जुनाको छोरा हुन्छ। उसले त्यो लकेट जिहेलाई लगाइदिन्छ। यसरी नै एक प्रेम कहानीको चक्र पुरा हुन्छ। दुईजना विगतमा जुही र जुनाले भेटेको खोला नजिक पुग्छन् र साङमिनले जिहेको लागि एउटा जुनकिरी समाइदिन्छ। दुई बीचको किससँगै चलचित्रको समाप्ति हुन्छ। बाउआमाको अधुरो प्रेमलाई छोराछोरीले सफल पारेको आजको यस चलचित्र तपाईहरूलाई कस्तो लाग्यो? आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।